हजुर। यहाँबाट सूर्य विनायक पनि गइन्छ।
अहिले चाहिँ हामी ठ्याक्कै भक्तपुरको बिरुवा भन्दाखेरि केही माथि पहाडतिर उक्लिरहेका छौँ। हाम्रो आदरणीय प्रकाश सर अनि हाम्रो मित्र दिलनजी, त्यस्तै गरेर निमा हाम्रो साथमा हुनुहुन्छ। अमेजिङ भ्यू काठमाडौँको हामीले देखिरहेको छौँ। हामी हिँड्दै माथि जाने क्रममा छौँ। यतिखेर यो सानो सर्ट ट्रिप, केही माथि गएर हामी पुनः फेरि प्रकाश सरकै घरमा गएर चङ्गा उडाउँछौँ अनि ब्याक टु काठमाडौँ हुन्छौँ आज नै। सो यति नै हुन्छ हाम्रो आजको भिडियोहरू तपाईँहरूलाई।
यो चाहिँ रातो माटो हो। यो रातो माटो हो। रातो माटो भनेपछि रातो माटो हो। यसलाई इङ्ग्लिसमा रेड माटो भनिन्छ। अनि त्यो पछाडि जुन यहाँले अहिले दिपेनजीले बाँधिरहनु भएको छ त्यो पनि रेडै हो। अनि त्यो चाहिँ यो हो छ तिहारमा यसले घर लिप्ने पोत्ने कमेरो माटो अहिले निरीक्षण गरिरहनु भएको छ उहाँले। यो हेर्नुहोस्
नेचुरल गेरु होइन, पहिला किन्नै पर्दैन थियो,
किन्नु पर्दैन थियो होइन, अहिले पनि पर्दैन हाम्रो यो गाउँमा चाहिँ होइन। तर ऊ त्यो पर देखिँदैछ नि, ऊ त पर देखिएको एरियामा चाहिँ किन्नुपर्छ। त्यो काठमाडौँमा चाहिँ एभ्री
अनि उस ब्यागमा हाल्नु, ब्यागमा।
मान्छे छ र?
बाटो यस्तै छ। के चाहिँ झुका से धेरै परेको छ किन? उहाँ रहेछ मेरो, फाल्दैन। उयो।
ऊ तल आउँदैछ।
खै खै
पस्यो फेरि। ले
यहाँ पनि छ,
हामी यहाँ त 3-4वटा रहेछ। ल भयो।
यो पनि छ, उहाँ।
आमा यहाँ त के आएको आएको छ त।
सर मेरो जुका लाग्यो यार, जुका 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 लाग्यो मेरो।
खै हो र खै होइन, एकछिन किन फाल्ने, समाउनु
चारवटा फालिसक्यो उता, उयो आइरहेको छ यहाँ। ए मामाजी फाल्नु न।
होइन, यहाँ पो ठुलो लाग्छ त भान्जा, हेरौँ त।
उता हेर्नु, खै उता यता चाहिँ यो निकाल्दैन त, यो पखाउनु त होइन। एकछिन मित्रलाई मैले अलिकति यो अघि चोरेको कागतीको एक दुई थोपा मित्रलाई
पुरा डराउँछ यो त कागतीदेखि त,
डराउँछ होइन, उहाँलाई हेर्नु देख्नुभयो होला तपाईँले होइन।
तर पनि बाफ्रे
खै जुका खै कताबाट टन्नै छ,
माथि कतिवटा निकालिहाल्नु
अति धेरै मेरोमा त भान्जा, अति धेरै क्या मेरोमा त।
टन्नै छ।
हेर न यहाँ
उयो त्यो भन्छ
यो
3-4वटा।
मित्रहरूलाई खै मित्रहरूलाई यति भएपछि पुग्यो। म एकदमै अहिलेसम्म स्वयंसेवी काम गरिरहेको छु। हुनसक्छ मेरोमा पनि यहाँ एउटा बाल जुका यहाँ हुनुहुन्छ। सबैभन्दा डर जुकासँग डराउने मान्छेलाई आज जुकाले उहाँलाई भोजन गर्नुभयो।
त्यो पनि एउटाले मात्रै भयो त हुन्थ्यो।
धेरै खास धेरै होइन, हामीलाई 10-10 वटाको दरले टोकेको छ। तपाईँहरूलाई यहाँ देखाउँ अहिलेलाई, यहाँ छ होइन, हेरिरहनु भएको छ होला। यो हामीले भरे घरमा च्यालेन्ज गर्ने भनेको जुकाले अहिले नै
म त सक्दा जस्तो लागेन च्यालेन्ज, म त
हाम्रो निमा
च्यालेन्ज गर्नु पर्ने हो भरे। च्यालेन्ज गर्नुको लागि त यहाँ छ नि 6-7वटा।
यो हो नि त अनुहार यो हो। चाहिँ आज हामीले चोरेको त्यहाँ बारीमा चोरेको कागतीको चाहिँ आज भरे के अरे त्यो च्यालेन्ज हुन्छ अरे।
च्यालेन्ज हुन्छ यो कागती च्यालेन्ज।
त्यसले गर्दा म चाहिँ अहिलेदेखि नै प्र्याक्टिसमा छु।
सर चाहिँ त्यो त अहिलेदेखि प्र्याक्टिसमा हुनुहुन्छ, बोक्रासँगै हो।
ओहो बोक्रासँगै फेरि
त्यस्तो हो कुरा भनेको। अहिले जो हामीले चोर्या छौँ नि कागती, जो हामीले कागती चोर्या छौँ नि, हो त्यो कागती चाहिँ बोक्रासँगै खाने अरे च्यालेन्ज त्यस्तो छ। जो हार्छ केमा जे जे दिन्छ त्यस ट्याक्समा हार्नेलाई कागती बोक्रासँगै चाहिँ खाने ट्याक्स छ। अब हेरौँ कसले जित्छ। Stay tuned.
भक्तपुरको बिरुवाभन्दा अलिकति माथिको डाँडामा छौँ।
अहिले चाहिँ ललितपुरमा हिँडिरहेको छौँ, तर यो बोर्डर हो।
यो चाहिँ ललितपुर भनेर भन्दै हुनुहुन्छ हाम्रो सरले, बोर्डरमा।
उतापट्टि राइट साइड भक्तपुर, हिँडिरहेको बाटो चाहिँ ललितपुरै हो।
यहाँहरू सबैलाई दिपेन गुरुङको यो भ्लगमा स्वागत छ।
ए यहीँदेखि छुट्टिने हो।
आजको भ्लग चाहिँ खासै स्पेसल त खासै केही छैन, तर पनि नर्मली एउटा भ्लग राम्रो भयो जस्तो लागेको छ। हामीले ऱ्यान्डम जुका भ्लग टाइपको हामीले खिचिरहेको छौँ सबैजना मिलेर। सायद तपाईँलाई इन्जोय नै हुन्छ होला। हामीसँग चाहिँ आज आदरणीय प्रकाश सर हुनुहुन्छ, उहाँको घरमै नै हामी बसेर हामी यो माथितिर आयौँ र दिलन भान्जा हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो निमा राईजी हुनुहुन्छ। अब उहाँहरूसँग पनि सर्ट स्विटमा कुरा गरौँ। म प्रकाश सरलाई welcome गर्न चाहन्छु। सर, कस्तो भयो आजको यात्रा र विशेष थोरै बताइदिने बेला भयो।
हेलो, विशेष अब रमाइलो भयो, किनभने हामी त्यस्तो योजना बनाएर होइन, यसै गाउँ घुम्ने जस्तो गरेर डाँडा उक्लेको, तर मजा रमाइलो भइरहेछ। जुकाले तर्सायो, म त ठिक ठिकै हो, साथीभाइहरू सातो गइरहेछ साथीभाइहरूको, अनि निमा पनि तर्सेन। अनि अहिले हाम्रो दिपेन्द्र दिलनजीको कुरा नगरौँ, दबाट नाम उठेकोहरूलाई जुकासँग अलिकति समस्या नै देखियो, तर रमाइलो भइरहेछ।
देखिन्छ।
यो चाहिँ अहिले हामी यो के भन्छ, यो सूर्यविनायक नगरपालिका र महालक्ष्मी नगरपालिकाको यो बोर्डरबाट हिँडिरहेछौँ, ललितपुर र भक्तपुरको बिचमा। मजा आइरहेछ, एकदमै रमाइलो भइरहेछ। अनि नसोच्दा पनि कहिले कहिले मिठो हुँदो रहेछ नि, त्यस्तै भएको छ। दिलन फेरि पनि डराइरहेछ,
Thank you Prakash sir. सरकोमा हामी यहाँ भक्तपुरमा आइराख्दाखेरि चाहिँ प्रायः हामीलाई यत्तिकै पनि रमाइलो हुने गर्छ होइन। यो चाहिँ अलिकति हामीले आशा गरेको भन्दाखेरि बाहिरको कुरा थियो, यही कुरा देखाउँछ तपाईँहरूलाई।
आकाशमा जिरो
अब दिलन भान्जातिर कस्तो भयो यात्रा?
आउट।
कडा?
यो त कडा भयो। जुकासँग चाहिँ जिन्दगीमा यति साह्रो कहिले जम्का भेट भएको थिएन। यो जुका भन्ने चिज र सरुवा भन्ने चिज नभएको भए हुन्थ्यो संसारमा।
संसारमा होइन?
उहाँले आक्रमणै गर्नुभयो।
साला अझै जुका छ होला जस्तो लागिरहेको छ, यो सिकसिक भइरहेको छ।
निमा भाइ कस्तो भयो त भन्नु पऱ्यो अलिकति है।
एकदम रमाइलो, यो खुसीको क्षण पनि हो। यता हाम्रो प्रकाश सर अनि हाम्रो दिलन सर अनि हाम्रो दिपेन सरसँग भेट्दा साह्रै खुसी लाग्यो। फर्स्ट टाइमै भेटघाट भयो, फर्स्ट टाइमै एकदम रमाइलो।
ए खोलाउने गाडी नै त्यस्तै छ अहिले चाहिँ। अब दिपेनले क्यामेरा राखिहाल्यो, नबोलाउँ भने पनि टाइम ल्याप्स त होइन नि, एउटा टाइम ल्याप्स चाहिँ हाल्नु न मैले त्यो बादलको।
सरको रूपमा एक राउन्ड हानेर हामी घरमा आइपुग्यौँ। अब घरमा चाहिँ चङ्गा उडाउने कार्यक्रम छ। त्यो पछाडि चाहिँ हाम्रो निम्बुको च्यालेन्ज पनि हुन्छ। यो चाहिँ हाम्रो आदरणीय प्रकाश आङदामे सरको निवास हो। हामी चाहिँ आज दसैँको लागि यो चङ्गा बनाउँदैछौँ। यो चाहिँ भक्तपुरको बिरुवामा
चाइल्डहुड मेमोरिज
खतरा। अहिले हाम्रो यता चङ्गा बनाउने चाहिँ दिलन सर हुनुहुन्छ।
अन्तर्राष्ट्रिय स्तरमा होइन,
अन्तर्राष्ट्रिय स्तरमै ख्याति प्राप्त हो यो चङ्गा बनाउने।
सानो
चङ्गा प्रतियोगितामा उहाँले चाहिँ लगभग 10 पटकै जितिसक्नु भएको छ।
10 पटक यो रतुवामा प्रतियोगिता भएको
रत्तमा हुँदाखेरि हो।
त्यतिखेर त सादा पेपर क्या दिन्थ्यो होइन, पुरा सादा पेपरको बनायो। अब यति भएपछि यस्तो भएपछि यस्तो हुन्छ, यस्तो हुन्छ, ठ्याक्कै यो हुन्छ। अनि त्यसलाई यसरी
यो पनि बनाउन जानेन भने त खास राम्रोसँग उड्दैन है फेरि।
हुँदैन नि, यो यसरी यो फ्लिप हुन्छ। यसलाई ट्रायङ्गल बनाउनु चाहिँ यो गर्नुपर्छ। अब यो रेक्ट्याङ्गल चाहिँ फाल्नुपर्छ हामीले। त्यसलाई
यो साइजमा पनि के फरक पर्छ उड्ने र नउड्ने?
साइजमा त्यस्तो फरक पर्दैन, साइज जति ठुलो बनाइ नै हुन्छ।
ए, जति ठुलो बनाए नि हुन्छ।
यसमा डबल जोड्दा नि हुन्छ, हरियो अरू के कलरहरू लगाउँदा नि हुन्छ।
ए ओके।
अनि काट्ने चाहिँ अब धागोले,
के ए धागोले।
धागोले, हातले होइन, यसरी राख्यो।
ओके। के अरे यो पेपर यही चलाउनु पर्ने कारण चाहिँ के हो?
पेपर यो अलिकति वेटलेस हुन्छ, वेटलेस हुन्छ अनि कलर पनि देखिन्छ, अनि आफूलाई डिस्टिङ्ग्विस गर्न पनि सजिलो।
ए ओके।
अरू पेपर पत्रिकाको बनाउँदा नि हुन्छ, हुन त अलिकति वेट हुन्छ, तर यो चाहिँ आफूलाई सजिलो अनि कलर देखिन्छ भनेर।
ओके। ओके।
माथि उड्दामा निलो आकाशमा होइन, येलो ग्रिन उड्दाखेरि त ओहो
येलो ग्रिन।
कस्तो होइन कुरै?
कस्तो कस्तो कुरो यसरी काटिन्छ यो चाहिँ।
प्रयास जारी छ।
प्रयास जारी छ, तर मलाई फेरि पनि भन्दैछु, मलाई केटाहरूले लोथा खेले जस्तो लागिरहेछ, बल्छी खेले जस्तो लाग्छ। निमाले एकल प्रयासमा उडाइरहेछ, निमाले एकल प्रयासमा उडाइरहेछ। यो अत्यन्तै सक्सेसतर्फ अलिकति भएन भन्ने पनि, तर निकै नै प्रयास अत्यन्तै राम्रो थियो, तर
यो मामाजी ठेलिदिनुहोस् त यो माथि
परेर लैजाऊ त। अहिले फेरि तपाईँले अहिले फेरि चङ्गा सम्हालिरहनु भएको छ हाम्रो दिपेनजीले। अनि जाँदा जाँदै तपाईँ रेलिङदेखि तल नजानु होला, अलिक हाइट छ। कथानक चलचित्र फेरि अलिक ल छोडिदियो।
केही छैन।
होइन, ल ल ल ल ल ल ल ल वा वा
अब कता छ?
तान्दा तान्दा यस्तो तान्ने, यस्तो त यसले उडाउनै जान्दैन रहेछ कि।
गइगयो बसी तान तान्नु लाग्यो। म कहाँ जाने अब?
उडाइ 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 त एउटाले निमा लाइट देखाउ त तिमी।
यो उड्छ कि?
ल ल ल, अहिले चङ्गा उडाइरहनु भएको छ उहाँहरूले। Light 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 light, ल ल ल ल, देखिरहनु भएको छ। यो चङ्गा हो, यो चङ्गा हेर्नुहोस् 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 हेर्नुहोस्, हेर्नुहोस्।
रातिसँग आमामा राति नै भए पनि चङ्गा चाहिँ उडाइरै छाड्ने हो।
आयो आयो,
अब कडा हुन्छ।
कुद्यो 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 कुद्यो। ओ ए, छोडे छोडे, हावा छोडे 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 छोडे, उड्यो। ल उड्यो उड्यो, अब चाहिँ उड्यो
लाइट चाहिँ बाल्नु पऱ्यो नि त चङ्गालाई साथी हो।
उड्यो उड्यो, छोडे छोडे, हावा।
3 go.
यो अघि खासमा चाहिँ माथि घुम्नु गएको डाँडामा केटाहरूले बाटोमा यो के हो, यो कागती हो कि ज्यामिर हो,
ज्यामिर सर, यो ज्यामिर भन्छ है।
यो भेटियो। केटाहरूले यो चोरे, चोर्नु राम्रो होइन, नचोर्नु होला। तर अनि यहाँ ल्याएको च्यालेन्ज भन्ने बिचबाट निकालेँ, म पनि हावामा फसेँ, त्यही भएर मैले चाहिँ बजाउनु आँटेको हो होइन। अब अनुहारको एक्सप्रेसन नबिगार्नु भन्थ्यो, अब त्यो चाहिँ त्यस्तै हो है।
2 मिनटसम्म है सर, 2 मिनट, 2 मिनट हाम्रो टाइम है।
ठिक छ, म यो ल सुरु गरेँ है त। ल
ल
दाँत त गयो त।
टाइम कति पुग्यो?
ए होइन, छ सर, 1 मिनट 20 सेकेन्ड छ।
एकैचोटि गरम गरम चबाउनु पर्ने होइन र?
होइन, जसरी जमाइ नि हुन्छ।
ए
यो खाइसक्नेसम्म आधीसम्म बिगार्नु भएन।
धन्यवाद, यति नै ल।
सर बिग्रेको छैन अहिलेसम्म, बिग्रेको छैन तपाईँको, खास कन्टिन्यू गर्नुहोस्।
होइन कि अघि पनि एउटा बाटोमा हान्यो नि त, तर सक्नु सक्दैन रहेछ।
त्यसैले हान्थ्यो भन्थ्यो म।
तर एकदमै खास यो जित्ने हार्ने भन्ने कुरा गाह्रो हो।
जित्यो भने फेरि उपहार उचित व्यवस्था छ नि।
अझै छ 50 सेकेन्ड।
1 मिनटको हो
2 मिनटको
2 मिनटको
छ त।
गइरहेको छ।
अघि बोलेको काट्छ नि फेरि
बोलेकोमा त त्यसो त अनि त्यही।
यो त मिठो खालको परेछ त सर।
भन्ने लाग्छ।
अघिको चाहिँ धेरै अमिलो थियो, मिठो खालको परेछ।
अनि त्यो सबै निल्नु पर्ने होइन र?
यो दाना मात्रै फालेको। यो फेरि असर गर्छ कि स्वास्थ्यलाई भन्ने हिसाबले हो।
ए त्यही त हो, त्यही त हो त सर, औषधि भनेको हो त।
हो र?
खानु पर्यो त्यो।
खाइदिन्छु त्यसो नि, टिपेर पनि खाइदिन्छु म।
सुपर भोल फर्स्ट भयो त।
त्यसैले अनुहारमा एक्सप्रेसन नबिगा।
मिठो त मिठै छ है।
डल्लै फालेको साथीले त।
त्यो 15 सेकेन्डमै झगडा जस्तो त्यो त।
खै हेर्दा त होइन आम्मा।
हल्का दाना आउँदो रहेछ क्या,
त्यो दाना चाहिँ फाल्नुपर्छ।
त्यो चाहिँ गुली गुली हुँदो रहेछ।
त्यो हुन्छ फर्स्टचोटि मात्रै हो, फर्स्ट बाइट मात्रै त्यति हुन्छ कि, हामी गुले गुले त्यो कस्तो हुन्छ, त्यहाँबाट त गरम गरम दाँत किटिने मात्रै हो।
भोलि फर्स्ट हुने सम्भावना देखाएको।
1 मिनटभित्र।
औषधि त्यही हो भनेदेखि यार झन् झन् बिग्रियो है, झन् झन् बिग्रियो है, बिग्रियो। अहिलेसम्म ठिकै छ, धेरै कडा छैन।
थाम्छस् भने सत्य थाम, होइन भने गरिस् काम भने।
बिग्रे बिग्रे।
तितो रहेछ।
गुड। Time start.
अलिक नमिलेकोले।
आम्मामा, यस्तो त हुँदैन होला।
फर्स्ट बाइटमा त तितो अमिलो जस्तो हुन्छ।
खासै अमिलो नै
पिरो भयो।
डल्लै पो हानेछ त केटोले।
त्यहाँ बिचबाट जुका निस्क्यो।
होल्ड फर्स्ट हुनु पर्यो।
फर्स्ट खाने भने दुईवटा डल्ले खोर्सानी चाहिँ भान्जाले खाने हो।
डल्ले खोर्सानी चाहिँ।
खायो भगवान् यार।
पिरो भयो मलाई।
हो र? त्यस्तै हुन्छ।
त्यो खोर्सानीको बोटको छेउमा राखेको थियो होला।
त्यही भएर पिरो भएको।
वाह!
छ अझै। एक मिनट फुल छ अझै।
एक मिनट छ फुल।
अझै त दुईटा नै खान सकिन्छ।
भावुक नहोला।
यो त भिडियो।
फर्स्टको लागि पनि गिफ्ट छ।
ए अब त केही गर्दा नबिग्रिने पनि भान्जाको।
भयो यो नि हानिदिउँ अरे यहाँ। यो चाहिँ खाइदिन्छु ल एउटा।
यही क्यान्डी खायो भने धेरै खायो त यार।
हँ?
क्यान्डी खाएको भने मजाले खाएको।
फर्स्ट हुनेलाई हाम्रो विशेष उपहार छ।
र फर्स्ट हुनेलाई चाहिँ विशेष उपहार।
के केरेला।
केरेला।
तमिलनाडुदेखि उतै केरला।